आइएमई पेबाट हामीले चाहिँ कसरी कुनै पनि चाहिँ ब्याङ्कमा चाहिँ पैसा चाहिँ ट्रान्सफर गर्ने, आज तपाईहरुलाई चाहिँ आइएमई पेबाट म तपाईहरुलाई चाहिँ सिकाउने छु कसरी हामीले चाहिँ पैसा ट्रान्सफर गर्न सकिन्छ। यहाँ चाहिँ म आइएमई पेमा आइसकेको छु र यहाँ चाहिँ ब्याङ्किङ सर्भिसमा क्लिक गर्नुहोला र यहाँ चाहिँ ब्याङ्क ट्रान्सफरमा, त्यसपछि यहाँ चाहिँ ब्याङ्क चुज गर्नुपर्ने हुन्छ कुन ब्याङ्क हो। यहाँ चाहिँ मेरो चाहिँ रहेको छ ज्योति विकास ब्याङ्क। यसमा चाहिँ आएर अब यहाँ चाहिँ तपाईहरुले चाहिँ गर्नुपर्ने काम के छ, एकाउन्ट नम्बर दिनुहोला। यहाँ एकाउन्ट नम्बर दिनुहोला, फुल नेम दिनुहोला, कसको एकाउन्ट होल्डरको नाम के हो, पुरा नाम, अनि एमाउन्ट कति छ त्यो दिनुहोला। यहाँ चाहिँ पर्पोज के छ त्यो पनि दिनुहोला। यहाँ चाहिँ म तपाईहरुलाई चाहिँ भरेर देखाउँछु पहिला। यहाँ मैले सबै कुरा चाहिँ फिलअप गरिसकेको छु। यहाँ चाहिँ स्लिपमा ब्याङ्क रहेको छ हाम्रो चाहिँ ज्योति विकास ब्याङ्क, अनि एकाउन्ट नम्बर पनि रहेको छ। एकचोटि म फेरि एकाउन्ट नम्बरमा चेक गरिहाल्छु। र एकाउन्ट नम्बर पनि ठिकै छ, नाम पनि ठिकै छ। र यहाँ चाहिँ 2500 रुपियाँ मैले चाहिँ पठाउँदैछु, किनकि मेरोमा चाहिँ यति मात्रै छ र मैले चाहिँ यहाँ चाहिँ 2500 रुपियाँ चाहिँ ट्रान्सफर गर्दैछु। यहाँ चाहिँ अब तपाईँको चाहिँ 10 रुपियाँ कट्छ, 10 रुपियाँ कट्छ चार्जमा। र यहाँ चाहिँ सबै कुरा हाम्रो चाहिँ ठिकै छ। यहाँ चाहिँ हामीले चाहिँ गर्नुपर्ने अब चाहिँ यहाँ चाहिँ अब आफ्नो चाहिँ अब यतिमा चाहिँ यो पैसा हाम्रो चाहिँ finally error occur no response भन्दैछ, इरर देखाएर पठाउने तरिका हाम्रो चाहिँ यही हो साथीहरू। तर यहाँ चाहिँ के भन्दैछ, इरर अकर्ड नो रेस्पोन्स भन्दैछ, please contact our customer care if you are having trouble. यति यति नम्बरमा मलाई चाहिँ भनेको छ कन्ट्याक्ट गर्नको लागि। सो गाइज हाम्रो चाहिँ ब्याङ्कमा यसरी नै ट्रान्सफर गर्न सकिन्छ। मेरो चाहिँ अब आइएमई पेमा अहिले चाहिँ कुनै दिक्कत कुनै समस्या आएको छ, त्यही भएर चाहिँ यो चाहिँ देखायो। तपाईँहरूमा चाहिँ 100% तपाईँहरूमा चाहिँ सेन्ड हुन्छ आइएमई पेबाट, यसरी नै पैसा चाहिँ ट्रान्सफर गर्न सकिन्छ। आजको लागि यति मात्र, हस्त धन्यवाद।
साथीहरू मैले चाहिँ ट्रान्सफर गरेँ, तर दुई पटक हाम्रो चाहिँ इरोर अकर नो रेस्पोन्स देखायो र please contact our customer care if you are having trouble भनेको चाहिँ त्यति नम्बर मलाई चाहिँ भनेको छ कन्ट्याक्ट गर्नु है। तपाईँको पनि यसरी नै देखाउँछ। तर तपाईँलाई चाहिँ के लाग्छ कि हाम्रो ब्यालेन्स गएको छैन, हामीले चाहिँ दुई पटक यसरी नै गरिदिन्छौँ है कि गएन हाम्रो ब्यालेन्स। तर हामीले चाहिँ ब्याक गर्दाखेरि हामीले चाहिँ अब ब्याक हेर्ने, अब सुरुमा पहिला चाहिँ कति थियो, 5000 चाहिँ हाम्रो ब्यालेन्स थियो। अब यहाँ हेर्नु होला, मेरो चाहिँ 5500, 5600 कति रुपियाँ थियो, तपाईँहरू चाहिँ सुरुमा हेर्नुभएको होला। तर यहाँ चाहिँ यसले के छ, हाम्रो चाहिँ सुपर वालेट एकाउन्ट 5092 रुपियाँ। अब यहाँ चाहिँ हिस्टोरीमा हामी चाहिँ हेर्ने, अब हेर्नुभयो जुन चाहिँ तपाईँको त्यो सिस्टम देखायो, यो सिस्टम है, यो सिस्टम देखायो, हामीलाई लाग्छ कि हाम्रो चाहिँ पैसा गएन, तर हाम्रो चाहिँ पैसा फाइनली दुई पटक गयो है। दुई पटक गइसक्यो। 2500 रुपियाँ पठाउनु पर्ने थियो, तर 2500 2500 5000 गयो। 10-10 रुपियाँ चार्ज पनि काटेको छ यहाँ चाहिँ चार्ज। साथीहरू तपाईँको पनि यस्तो हुनसक्छ। यो भिडियो हेर्नुभयो भने तपाईँले चाहिँ अवश्य तपाईँले चाहिँ ज्ञान प्राप्त गर्नुभयो भने हाम्रो चाहिँ त्यस्तो लेखिएको देखायो भने हामीले एकैपटक गर्ने हो, हामीले चाहिँ फेरि ब्याक गरिहाल्ने हो। हामीले चाहिँ आफ्नो चाहिँ ब्यालेन्स चेक गर्नुपर्छ। यदि तपाईँले पनि दुई पटक गर्यो भने तपाईँको पनि पैसा चाहिँ दुई पटक नै गएको होला। सो यो चाहिँ मेरो साथीको मैले चाहिँ पठाएँ, मिस्टेकली मैले चाहिँ पठाएँ, तर मैले तपाईँको चाहिँ यो भिडियो बनाउनुको मेरो चाहिँ उद्देश्य थियो भने तपाईँहरूले चाहिँ यस्तो गल्ती नगर्नुहोला। तपाईँले चाहिँ एकैपटक गर्नुहोला। यो लेखेको छ भने तपाईँहरू चाहिँ ब्याक गर्नुहोला, किनकि यो लेखेको भए पनि आइएमपीको सिस्टम मलाई लाग्छ बिग्रिएको छ, त्यही भएर इरोर देखाउँछ है, इरोर अकर्ड देखाउँछ। हामीलाई लाग्छ कि हाम्रो चाहिँ पैसा गएको छैन, तर हामीले चाहिँ दुई पटक सेम थिच्दाखेरि हाम्रो चाहिँ यो पैसा दुई पटक नै जान्छ है। सो गाइज तपाईँहरू चाहिँ होसियार रहनुहोला। यो चाहिँ मैले आफ्नै साथीलाई पठाएको छु, म उसित पैसा माग्छु, तर तपाईँहरूले चाहिँ यस्तो नगर्नुहोला, नत्र तपाईँको चाहिँ पैसा डुब्न सक्छ। कसैलाई पठाइदियो भने उताबाट चाहिँ ब्याक रिटर्न पठाउँदैन। र यसको सोलुसन के छ, यसको सोलुसनतिर पनि चाहिँ हामीले चाहिँ जति पनि यहाँ चाहिँ कस्टमर केयर नम्बर देखाएको छ, हामीले चाहिँ यहाँबाट कन्ट्याक्ट असमा क्लिक गर्दाखेरि यो नम्बरले पनि केही गर्ने छैन। वाट्सएप नम्बर चाहिँ यहाँ चाहिँ क्लिक गरे पनि उताबाट पनि भन्छ, जसलाई पठाउनु भयो उहाँलाई नै भन्नु कि मेरो चाहिँ रिटर्न गरिदिनुलाई। यसको सोलुसन पनि त्यही हो। साथीहरू, तपाईँहरू चाहिँ होसियार रहनुहोला। यस्तोमा चाहिँ तपाईँहरू चाहिँ दुई पटक नगर्नु होला, एकैपटक गर्नुहोला। नुल सुल केही लेखेको छ भने, यो error occurred null response लेखेको छ भने तपाईँको चाहिँ एकैपटक जान्छ है। तपाईँले दुई पटक यो गर्नुभयो भने, दुई पटक यस्तो लेखेर आयो भने दुई पटक तपाईँको चाहिँ ब्यालेन्स ट्रान्सफर हुन्छ। सो गाइज, होसियार रहनुहोला र आजको भिडियो हाम्रो चाहिँ यही थियो। हस्त, धन्यवाद।